हेलो एभ्रिवान, अहिले चाहिँ म भाउजूहरूकोमा आएको छु। आदरणीय हाम्रो माइली भाउजू बिना राईज्यू र एनन भतिज यो फुल लिनको लागि
कल्कीको बिरुवा यो चाहिँ बेर्ना कल्की भैँस फुल। यो चाहिँ एकदमै राम्रो फुल फुल्छ ठ्याक्कै चैतमा।
कल्की बस म
ठुलो पनि हुन्छ।
तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु है। वर्षाको याम सुरु भयो। मिति 2082 1 महिना 5 गते। आदरणीय दाजु मनप्रसाद राईज्यू र म स्वास्थ्य चौकी कार्यालय परिसरमा हामीले चाहिँ यसरी फुल सारिरहेको छौँ। अब यो मैले तगारीमा चाहिँ किन मल लिएको भन्दाखेरि नि, अब यो चाहिँ अलिक टाढोदेखि ल्याउनु पर्ने भएको हुनाले तगारीमा मैले मल होइन त्यस पछाडि बिरुवा रेडी गरिसकेको छु। अब म खाल्डोमा त्यहाँ मल पनि हालिसक्नु भएको छ दाइले। अब म बिरुवा रोप्न गइरहेको छु। धेरै पछाडि सम्पन्न भइसकेको छ भवन होइन। पहिलाको पुरानो भवन चाहिँ अब यस्तो रहेको छ र अहिलेको निर्माण भवन
फुलै राम्रो गुलाबको काँडा।
चाहिँ यस्तो रहेको छ। हामीले यो दिक्तेल रूपाकोटमा झगडी नगरपालिका वडा नम्बर 7बाट खरिद गर्नुभएको सुन्तला बिरुवालाई कम्तीमा पनि 10 झ्याङ ठाउँ ठाउँमा मल लगाएर चाहिँ रोपेको छौँ र हाम्रो बिरुवा चाहिँ अब यत्तिको अग्लो भइसकिसक्यो है। यो चाहिँ अब बाहिरको वस्तुहरू असर नगरोस् भनेर हामीले दुई चारवटा किला पनि गाडिदिएको छौँ। मल लगाउनुहोस् त दाजु। मल पनि फुलेको छ। अब यसलाई हामी दिनदिनै पानी लगाउँछौँ।
अब म लाउन माटो लगाएर थुत्दिनु।
ल छोरी
फाइनल्ली हामीले फुल पनि रोपिसकेको छौँ। यो गुलाबको फुल, यो चाहिँ वर्षमा एकचोटि फुल्ने गर्छ, तर एकदमै धेरै सुन्दर फुल छ है।
अन्त फुलिरहन्छ जब हुन्छ।
मिल्दैन।
यसलाई त्यता पनि
त्यता
डोरी खोजिदिनुहोस् त दाजु, यसलाई बाँधिदिउँ होइन। म चाहिँ यो फुललाई अलिकति संरक्षण गर्ने तरिकाले, असर नपर्ने तरिकाले यसलाई चाहिँ म बाँध्दैछु। कतिको दाइ?
हो त्यतिकै
यतिको। ल, यो चाहिँ अब
आफै सोझिजान्छ नि।
यसलाई चाहिँ अब आड दिनलाई मात्रै हामीले यसरी बाँधेको छौँ। हामीले विभिन्न प्रकारको फुलहरू सारिरहेको छौँ। दाइ मल लिएर आउनु न ल, म यहाँ फुल रोप्छु ल। अब म चाहिँ धुपीको बिरुवा यहाँ खाल्डामा हामीले गोबर माटो लाएर रोपिरहेको छौँ। गाईबस्तुको मल, घरायसी मल हामीले यसरी प्रयोग गरेको छौँ र यसलाई चाहिँ अब हामीले अलिकति ठुलै खाल्टो बनाएर हामी यहाँ रोप्दैछौँ। स्वास्थ्य चौकीलाई हराभरा बनाउने हामीले चाहिँ अब कोसिस हो। आदरणीय हाम्रो काकी अम्बिका आचार्यज्यू, तपाईँहरूकोतिर चाहिँ कसरी रोप्छ? मैले चाहिँ यसरी रोप्छु है। अब टक्क पानी अडियोस् भनेर यहाँनिर छेउछाउ माटोले बार्दैछु। दाइ कतिवटा खाल्टा छ अब?
होइन।
दुईवटा। हजुर दाइ मल ल्याउनु भएको है। आदरणीय हाम्रो स्वास्थ्य चौकी कार्यालयका कासा दाजु मनप्रसाद राईज्यूले पनि मल बोकिरहनु भएको छ र खाल्टा पनि उहाँले खन्नुभएको। यो लगभग कतिवटा फुल? 1 2 3 4 5 6 7 8वटा, 8वटा फुल।
पाँचवटा राख्यो, छवटा, सातवटा, आठवटा।
अब हामी चाहिँ यहाँनिर होइन खाल्टो बनाउँदैछौँ। दाइ मल हाल्नु त। ल भयो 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 यो माटो। अब मल हामीले पहिला यो हाल्ने। दुबो चाहिँ एकदम रुखो हुन्छ कि मलैमाथि मैले फुलको जरा चाहिँ राख्दैछु।
फुलको जरा यस्तो छ।
ए ल, राम्रो पो काम गर्नुहुँदैछ त हौ।
हजुर, हामी त यहाँ श्रमदान गर्दैछौँ त भेना।
ठिक छ त।
नमस्कार
नमस्कार नमस्कार भाइ, आपत परेर आएको हौ।
हजुर, भन्नु न भेना,
अन्तरे ऊ भएछ हौ, गोरुले हानेर छैन अरे, पाखामा पो छ अरे।
के भयो? छैन अरे? सिलाइ गर्नुपर्ने हो सुचर?
नसी लाग्ने खुन चाहिँ थामिदिएको छैन अरे हौ।
ए हो, हुन्छ। अब के गर्नु, उतै जानु, यता आउनु सक्दैन नि?
सक्दैन, म माथि काम छैन अब।
ए अब के गर्नु, भेनाले पनि धर्म चाहिँ राम्रै कमाउनुहुन्छ कि है, सहयोग समाजसेवी।
कस्तो गोरु थियो हौ हान्ने त्यसरी।
त्यही त अब गर्नै पर्यो। आउनु, म त्यहाँ कपडा पनि चाहियो अरे कि,
कपडा के को लागि?
सबै च्यातचुत भएर कट्टु सट्टुहरू
ए कसको जोत्दै हुँदो रहेछ?
आफ्नै जोत्दै थियो, उसकै आफ्नै हो।
कसको गोरु? ए आदरणीय भेना मजेश राईज्यू, रासायनिक मलहरू प्रयोग गरेर खाँदैनौँ। आज शुक्रबारको दिन हामीले चाहिँ यसरी श्रमदान गरिरहेका छौँ। आफ्नो जन्मभूमिको स्वास्थ्य चौकी फुल रोपेर हराभरा बनाउने। कतिवटा बिरुवा पुग्दैन दाइ?
हजुर,
कतिवटा बिरुवा पुग्दैन?
एउटा पुग्दैन।
एउटा पुग्दैन? एउटा बाहिरतिर छैन, हेर्नु त।
छैन नि।
महिला स्वास्थ्य स्वयंसेविका वृक्षारोपण प्रस्ताव अगाडि बढाउनेछु। स्वास्थ्य कार्यालयलाई हराभरा बनाएर डोर्पा स्वास्थ्य चौकी नमुनाको रूपमा देखाउनेछु। नयाँ भवनको संरचना बनिसकेपछि तारजालीको बार घेरा पनि आइसकेको छ। मात्र बिरुवा एउटा रहेछ। हाम्रो वृक्षारोपण सकेर चाहिँ हात फाल्दैछौँ है। आज शुक्रबारको दिन ओभर टाइम 3 बजिसकिछ जस्तो छ। हाम्रो छुट्टी पनि भइसकिसक्यो। ल भयो, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।